साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर अहिले सुरु भइरहेको T20 world cup live कसरी हेर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईले पनि नेपाल सहितको विभिन्न कन्ट्रीहरूको लाइभ म्याच मोबाइलबाट हेर्न चाहनुहुन्छ फ्रीमा भने यो भिडियोलाई हेर्दै गर्नुहोला, जसले गर्दाखेरि तपाईले फ्रीमा T20 world cup 2026 आफ्नो मोबाइलबाट नेपालमा बसी बसी हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस्। अब प्ले स्टोरलाई ओपन गरेपछि तल सर्चमा क्लिक गरेर माथि सर्च बारमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले आईसीसी भनेर सर्च गर्नुहोस्। सर्च गर्न साथै तपाईले एउटा यो एप्लिकेसन देख्न सक्नुहुनेछ, आईसीसी अफिसियल भनेर हो। यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरेर यसलाई तपाईले ओपन गर्नुहोस्। अब ओपन गरेपछि एउटा यस्तो इन्टरफेस देखिन्छ, जस तपाईले यसलाई कन्टिन्युजमा क्लिक गर्नुहोस्। फेरि तपाईले यहाँ अलोमा क्लिक गर्नुहोस्। फेरि तपाईले यहाँ कन्टिन्युजमा क्लिक गर्नुहोस् र यसलाई तपाईले फेरि यहाँ अलोमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि सिङ इन अर रजिस्टर भनेको छ, यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि एउटा यस्तो इन्टरफेस देखिन्छ। अब तपाईले यहाँबाट फ्रीमा T20 world cup live हेर्न सक्नुहुनेछ। जस त्यसको लागि तपाईले एउटा युजर नेम र पासवर्ड बनाउनु पर्ने हुन्छ। युजर नेम र पासवर्ड बनाउनका लागि तपाईले एउटा जिमेल आइडी र पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। यदि तपाईसँग जिमेल आइडी र पासवर्ड छ भने तपाईले यहाँ माथि जिमेल आइडी र पासवर्ड राखेर यसलाई लगइन गर्न सक्नुहुन्छ। यदि तपाईसँग जिमेल आइडी छैन भने तपाईले तल देख्न सक्नुहुनेछ sign in with your social account भनेको छ। तपाईले सोसल एकाउन्टको कुनै पनि आइडीबाट यसलाई सिधै लगइन गर्न सक्नुहुनेछ। फेसबुक, गुगल, एप्पल आइडीबाट पनि तपाईले यसलाई सजिलैसँग लगइन गर्न सक्नुहुनेछ। जसमध्ये तपाईले गुगल सिलेक्ट गर्नुहोस्, किनकि तपाईको मोबाइलमा कुनै न कुनै गुगल आइडी अथवा जिमेल आइडी लगइन हुन्छ, त्यही आइडीबाट तपाईले यसलाई ओपन गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले यहाँ गुगलमा टच गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईको मोबाइलमा जति पनि गुगल आइडीहरू छ यहाँ सो गर्छ, त्यसमध्ये तपाईले कुनै पनि एउटा आइडीलाई सिलेक्ट गर्न सक्नुहुनेछ। मैले यहाँ एउटा आइडी सिलेक्ट गरेँ। यहाँ देख्न सक्नुहुनेछ मैले यो आइडीबाट यहाँ लगइन गरिसकेको छु, लगइन भइसकेको छ। तपाईले पनि कुनै पनि एउटा आइडीबाट लगइन गर्न सक्नुहुन्छ र यसलाई तपाईले यहाँ फिनिसिङमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि एउटा यस्तो इन्टरफेस देखिन्छ। जति पनि T20 world cup लाइभहरू सुरु भइरहेको छ अथवा म्याच सुरु भएको छ भने यहाँ लाइभ देखाउँछ। जस्तो कि अहिले जिम्बाब्वे भर्सेस ओमनको यहाँ म्याच सुरु भइरहेको छ, तपाईले यहाँ लाइभको सिङ्गल देख्न सक्नुहुनेछ। अब तपाईले नेपालको म्याच भएको अवस्थामा पनि तपाईले यस्तै गरी यहाँ लाइभ देख्न सक्नुहुनेछ, अथवा जुनसुकै म्याच भए पनि T20 world cup सुरु भइसकेपछि यहाँ लाइभ यसरी देखाउँछ र तपाईले सजिलैसँग यसलाई एचडी क्वालिटीमा हेर्न सक्नुहुनेछ। अब लाइभमा हेर्नका लागि तपाईले वाच लाइभमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्नु साथै तपाईको यहाँ लाइभ सुरु हुन्छ। ल, यो लाइभ रेकर्ड चाहिँ हुँदैन, अहिले यहाँ ब्ल्याक देखाएको होला। हो, यसरी तपाईले सजिलैसँग T20 world cup आफ्नो मोबाइलबाट फ्रीमा हेर्न सक्नुहुनेछ। अब कहिलेकाहीँ यो आइडी लगइन भएन भने यस्तो अवस्थामा तपाईले यसलाई फेरि रिडाउनलोड गरेर पनि तपाईले यसलाई लगइन गर्न सक्नुहुनेछ। यदि तपाईले आइडी लगइन गर्नु भएन भने तपाईको यहाँ चाहिँ अडियो मात्रै आउँछ, भिडियो आउँदैन। त्यसकारण गर्दाखेरि तपाईले आफ्नो आइडी चाहिँ यहाँ बनाउनु पर्ने हुन्छ अथवा तपाईको कुनै पनि सोसल मिडियाबाट आइडी लगइन गर्नु पर्ने हुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Thank you for this video watching.